तपाईहरुले देखाउनु भएको उत्साहले यो हामीले उत्सव मनाएको कसैलाई पनि भ्रम नपरोस्। हामी उत्सव मनाइरहेका छैनौँ, किनभने न्यायको लडाईँ बाँकी नै छ, विजयी हुन बाँकी नै छ। मैले यहाँ विजयी भन्दा मेरो विजयको कुरा गरेको होइन, मैले जित्ने कुरा गरेको होइन। म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए। हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित, आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाईँ बाँकी नै छ होला। साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन, बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्। एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ।
शान्त हुनु, शान्त हुनु। सबै साथीहरू शान्त भएर सभापतिको कुरा।